नेपालगञ्ज उपमहानगरपालिकाले नगर विकास कोषको ऋण लगानीमा अत्याधुनिक र सुविधा सम्पन्न बस पार्क निर्माण कार्य अगाडि बढाएको थियो। 15 महिनाभित्र निर्माण सक्ने गरी ठेक्का लिएको युनाइटेड बिल्डर्सले सम्झौता अनुरूप काम नगर्दा निर्माण कार्य अस्तव्यस्त भएको छ।
मेन ठेकेदारले अब यहाँको अरू पेटी ठेकेदारहरूलाई चाहिँ समयमा पैसा नदिएर काम बिचबिचमा हडताल गर्ने, त्यसले गर्दा ढिलो पनि भएको छ र संरचना एकदम कमजोर देखेको छ। तपाईँले हेर्नुभयो, सामान्य हावाहुरी आउँदाखेरि टस त्यो सबै चारवटा पोल भाँचेर चाहिँ तल भुइँमा खसेको छ, त्यो पुरै खसेको छ। र यो विषयमा योभन्दा अगाडि पनि एकचोटि हामीले भर्खर बस पार्क स्टार्ट हुने बेलामा चाहिँ एकदम कमजोर संरचना भएको बेला सामान्य खुट्टाले हान्दाखेरि ढल्ने भएको थियो र हामीले नगरपालिकामा सिडिओलाई मैले नै फोन गरिदिएको थिएँ।
ठेकेदार कम्पनीको लापरवाहीका कारण बस पार्कमा यातायात व्यवस्थापनमा समस्या देखिएको छ। निर्माण कार्य अल्पत्र हुँदा सडक जाम, ट्राफिक समस्या र दुर्घटनाको भय देखिएको छ।
ढिला सुस्ती हेर्दाखेरि हामी पनि पीडित छौँ र यात्रु पनि पीडितै छ। र आज यो एग्रिमेन्ट अनुसार बनाएर दिनुपर्ने जग्गामा पनि यो ढिलो भएको छ र काम पनि राम्रो छैन।
निर्माण कम्पनीले गएको जुन महिनाभित्र काम सक्ने गरी 20 करोड लागतमा ठेक्का लिएको थियो। निर्माण सुरु भएको करिब 2.5 वर्ष बित्दा समेत निर्माण कम्पनी मौन छ।
त्यो आज बिहान आएको हावाहुरीले त्यो हाम्रो अन्डर कन्स्ट्रक्सनमा भएको कभर सेटलाई बेन्टअप गरिएको छ होइन। त्यो हाम्रो अन्डर कन्स्ट्रक्सनै थियो, त्यसलाई अब हामीले तुरन्तै खोलेर करेक्सन गरेर गर्दैछौँ। र यहाँ अब यो बस पार्क लगभग फिनिस हुन 15देखि 20 दिनभित्र यो काम चाहिँ नै पुरा हुन्छ।
4.5 बिघा क्षेत्रफलमा फैलिएको बस पार्कमा टर्मिनल भवन, सपिङ बिल्डिङ, शौचालय, चमिना गृह, पक्की पार्किङ क्षेत्र निर्माण भएका छन्। रविन्द्र सिंह ठकुरी, बाँके।